रामबाबु र निश्चलसँगको मेरो सम्बन्ध भनेको निकै पुरानो हो। मेरो क्षमता कति छ उनीहरूलाई थाहा हुन्छ। त्यो क्षमता अनुसार उनीहरूले मलाई काम निकाल्ने कोसिस गर्छ। अन्य डिरेक्टरहरूसँग चाहिँ पहिलोचोटि कोही कोही बेला भेट भएको हुन्छ, उहाँहरूले बढी नै आश गर्नुभएको हुन्छ मबाट, त्यो त्यति नहुन सक्छ।
पछिल्लो समय प्रभाव परिरहेको छ दयाहाङ र प्रियङ्का कार्की सँगसँगै आउँदाखेरि हरेक पटक हिट हुन्छ भन्ने त्यस किसिमको माहौल बनिरहेको छ, दर्शकलाई पनि त्यस्तो भइरहेछ। के छ यसपालि पनि फेरि हिटको लागि तयार हो?
अब सिनेमा हिटको लागि भन्दा पनि राम्रो सिनेमा बनाउने कोसिस हो, राम्रो सिनेमा निकाल्ने कोसिस हो होइन। अब बजारमा गइसकेपछि व्यावसायिक रूपले हिट हुन्छ या फ्लप हुन्छ त्यो त भोलिका कुरा हो। अब तर त्यसले मुख्य कुरा चाहिँ नै के हो भने निर्माताले लगानी गर्नुभएको पैसा चाहिँ मार्केटिङ गरेर कसरी उठाउन सकिन्छ भनेर एउटा मार्केटिङ पोलिसी होला। त्यो मार्केटिङ पोलिसी अन्तर्गत पुरानढुङ्गालाई चाहिँ नै हामीले सुरक्षित बजार देखेका छौँ होइन। अब भोलिको दिनमा थाहा हुन्छ, त्यसरी तपाईँले भन्नुभयो जस्तो हिटै हुन्छ कि अथवा फ्लप हुन्छ चाहिँ।
प्रियङ्का कार्की र तपाईँ सँगसँगै आउँदाखेरि लकले पनि केही फेभर गरेको कि भन्ने किसिमको कुरा पनि आउँछ।
बजारमा त्यस्तो कुरा आउँछ भने राम्रो कुरा हो, लकको कारण हो। लकभन्दा पनि म चाहिँ नि काममा विश्वास गर्छु। उसले पनि आफ्नो कामलाई इमान्दार साथ काम गर्छ, मैले पनि आफ्नो कामलाई इमान्दार साथ काम गर्छु।
प्रियङ्कासँग सँगसँगै गर्दा गर्दै अहिले घामपानी गर्नुभयो, दिपेन लामा दाईको फिल्म के के तिवारीसँग स्क्रिन सेयर गर्नुभएको छ। के के र प्रियङ्कासँग काम गर्दाको डिफ्रेन्सेसहरू के छ?
त्यस्तो केही छैन, किनभने मैले प्रियङ्कालाई चाहिँ नि मेरो आफ्नो करियरको दौरानमा भेट भएको हो। अलिकति केही स्थापित भइसकेपछि केकीसँग भेट भएको हो। त्यस कारणले हाम्रो सम्बन्ध दुवैजनासँग यति राम्रो मित्रता छ। त्यस कारणले गर्दाखेरि हामीले काम गर्नु त्यस्तो अप्ठ्यारो अथवा मसिनो सिनमाथि सानो कुरामाथि डिस्कसन गर्ने त्यस्तो हिचकिचाहट हुँदैन। मेरो लागि व्यक्तिगत रूपमा मलाई त त्यस्तो कुराहरू
काम गर्नलाई प्रियङ्का सजिलो कि के के सजिलो?
होइन, दुवैजना मेरो लागि त सजिलो हो।
अब यो पुरानो ढुङ्गा रिलिज पछाडि फेरि दाईको आउने फिल्महरू अब तौरमा जाने कुनै फिल्म छ अथवा पर्दामा आउनलाई फेरि तयार भएर बसिरहनु भएको छ?
व्हाइट सन आउँदैछ होला पुरानो ढुङ्गाको 2 हप्ता पछाडि, त्यसको केही ग्याप पछाडि सम्भवतः आउने सिनेमा भनेको लालटिन, लखन छपन होला, लुट
पर्दामा हरेक महिना अथवा हरेक हप्ता जस्तो फिल्म आइरहेछ, कुनै बेला ग्याप छोडेर, यसले गर्दा तपाईँको बिजनेस व्यावसायिक रूपमा कुनै फिल्म सफल हुन्छ, कुनै असफल हुन्छ। त्यसले गर्दा भोलिको करियरमा फेरि दयाहाङ हिजोका जसरी पुरानो स्टारहरूलाई जसरी ट्याग लगाइएको छ एउटा हिट फ्लपको कुरा, तपाईँलाई पनि त्यो किसिमले छोयो भने त्यसले प्रभाव कतिको पार्छ करियरमा?
होइन। अब त्यस्तो यस्तो हुन्छ, व्यावसायिक रूपले यस्ता भयो उता भयो त्यसले असर कसलाई गर्छ भन्दाखेरि कलाकारलाई त्यसरी दोषी लाउन मिल्दैन होला, अथवा दोषी त हामी पनि होलाौँ। हामी दोषी कहाँ मान्यौँ भने हामीले लगातार काम गरिरहनु, मेरो आफ्नो अभिनय क्षमता वृद्धि नगर्नु, त्यो आफ्नो दोष हो होइन। लगातार काम गर्दाखेरि मैले यहाँको क्यारेक्टर त्यहाँसम्म एउटै क्यारेक्टरमा काम गरिरहनु, त्यो एउटै रूपमा देखिरहनु, त्यो मेरो हाम्रो कमजोरी हो। तर व्यावसायिक रूपमा असफल सफल हुनुले कोही क्यारेक्टरलाई डाउन बनाउँछ, कोही एक्टरलाई डाउन बनाउँछ भन्ने चाहिँ होइन। त्यसमा हामीले काम कतिको गर्न सकिन्छ त्यसले असर पार्छ।
तर आरोप लाग्छ दयाहाङ राईलाई हरेकचोटि एउटै फ्लेभरको अभिनय मात्रै आयो, जुनसुकै फिल्ममा आउँदाखेरि पनि भन्ने छ।
यो फिजिकल्ली देखिने कुरा त्यो हो। म आफूले गर्ने प्रोसेस के हो भन्दाखेरि म कुनै पनि क्यारेक्टरमाथि काम गर्छु, तर मैले त्यो कम्युनिटी अथवा त्यो सोसाइटीको क्यारेक्टरलाई राम्रोसँग अध्ययन गर्न सक्दिनँ, किनभने म पनि युवा पुस्ता हो। यो युवा पुस्ताले एक अर्काको सोसाइटीलाई राम्रोसँगले हामीले अध्ययन गर्न सकेका छैनौँ होइन। म त्यसको कमजोरी म हो, मैले सकेको छुइनँ भनेदेखि कुनै सोसाइटी अथवा कुनै कम्युनिटीको क्यारेक्टर म माथि उठाउँदाखेरि एउटा अलिकति अर्धज्ञानले उठाउनु होला, तर उसको मनोविज्ञान के हो, त्यो सोसाइटी के हो, मेरो बुझाइको हिसाबले त म मनोवैज्ञानिक रूपले म प्रिपेयर हुन्छु र बढी रिस्क चाहिँ नि म एक्टर दयाहाङ राईलाई प्रेसर गरिराखेको हुन्छु, तर उसको मनोविज्ञान चाहिँ नि म अलिकबाट चाहिँ प्रभावित भएर अलिकति कोसिस मात्रै गर्छु। त्यस कारणले उस्ता चाहिँ देखिएको हो।
दाइलाई अन्त्यमा म लुटुसँग जोड्न चाहेँ। लुटुको केही दिन पहिला ठमेल बजार एउटा गीत रिलिज भएको थियो, त्यसमा चाहिँ दाइले नाच्नलाई अलिकति कम्फर्ट फिल नभएर धेरै नाच्नको लागि अलिकति अप्ठ्यारो हुने भएर निश्चल दाइ आफै नाचेको भन्ने कुरा आइरहेको थियो।
नाच्नुमा त लुक टूमा मात्रै होइन, हरेक सिनेमामा नाच्न सक्दिनँ म, होइन। नाच भने चाहिँ गाह्रै हुन्छ मलाई।
तर बारमा नाच्दाखेरिको चाहिँ अलिक डिफ्रेन्ट होला नि बाहिरको कुरा त।
होइन, त्यो पनि एउटा रिदम हुन्छ, मेरो रिदम कमजोर छ।
नाच्नलाई त्यस्तो कुनै प्र्याक्टिसहरू गर्ने, भोलिको दिन अझ अब्बल भएर आउँछु भन्ने किसिमको त्यो मेहनतलाई त्यस्तो केही लाग्नु भएको
हुन्छ, त्यो होइन, त्यो कोसिस गर्दा पनि नभएको कुरा हो।
भनेपछि नाच्न चाहिँ दाइको जिन्दगीको सबभन्दा कठिनाइ पाटो हो।
किनभने एउटा जो फर्मेटको रिदम हुन्छ त्यो रिदम समात्न सक्दिनँ म। हरेक हुन्छ होला, हरेक मान्छेको आफ्नो आफ्नो रिदम, मैले आफ्नो रिदम छोड्न सकिनँ। तर के अरे खास ड्रामेटिकल्ली रिदम चाहिँ नै मैले समात्न सकिनँ।
लुकले जुन किसिमको हाइप बनायो, जुन किसिमको व्यावसायिक रूपमा सफलता हात पार्यो र तपाईँहरूलाई एउटा ट्याग दियो र एउटा स्टार बनाउनलाई जुन किसिमको मेहनत हौसला गर्यो, सहयोग दियो, त्यसको छापलाई लुक टूले फेरि क्यास गर्न सक्छ कि सक्दैन, के लाग्छ?
त्यो चाहिँ यस्तो हो, हामीले त्यो समयमा भोगेको कथा, देखेको चरित्र, देखेको घटनालाई हामीले भन्न खोजेको। अहिले पनि त्यो चरित्रहरू चाहिँ अहिले के गरिरहेछन् त भनेर हामीले भन्न खोजेको। त्यसको प्रभाव पहिला जसरी अथवा फेरि पनि यसरी हुन्छ भन्नेमा त कुनै पनि छैन। त्यो समय भनेको त्यो समय त्यस्तो समय थियो, अहिले आएर यो समयमा त्यसको फरक भनौँ न अनुभूत त भइहाल्छ नि, पक्कै पनि केही न केही तलमाथि होला।